76 फागुन 2 गते 14 फेब्रुअरी 2020 हामी आफ्नो अफिसमा काम गरिरहेको थियौँ। जसरी हामी दैनिक रूपमा काम गर्थ्यौँ त्यसरी नै हामी आफ्नो काममा व्यस्त थियौँ। एउटा न्युज हामीले थाहा पायौँ कि चाइनाको एउटा भाइरसले चाइनाको वुहान सिटीलाई पुरै सङ्क्रमण गरेको खबर थाहा पायो। त्यति बेलासम्म हामीले त्यो कोरोना भाइरसको नाम पनि हामीलाई थाहा थिएन। आफ्टर 15 डेजपछि फेरि चर्चाहरू आउन थाल्यो सोसल मिडियामा। चाइनामा सङ्क्रमित बिरामीहरूको सङ्ख्या बढ्दै गएको तथा मर्ने सङ्ख्या दर 500 भन्दा पनि माथि पुगिसकेको थियो। त्यति बेलासम्म पनि हामी आफ्नो अफिसमा बसेर काम गर्थ्यौँ, साइटहरू जान्थ्यौँ। यो टाइम थियो लगभग फागुनको 22-23 गते, यानि मार्चको 6 तारिकतिर हुनसक्छ। त्यति बेलासम्म पनि हामीले कुनै पनि मास्क लगाएर हिँड्दैन थियौँ। हामीलाई यस्तो लाग्थ्यो कि यो चाइनाबाट सुरु भएको चाइनाबाट नै खत्तम हुन्छ भनेर सिम्पल तरिकाले सोचेको थियो। तर केही दिन नबित्दै यो चाइनाबाट आएको भाइरस पुरै देशमा बिस्तारै बिस्तारै फैलिरहेको कुराहरू पनि मिडियामा आउन थाल्यो। त्यति बेलासम्म नेपालको बजारमा 10% मानिसहरू मात्र फेसमा मास्क लगाएर हिँडेको देख्न थालियो। त्यति बेला बल्ल हामीलाई त्यो भाइरसको नाम कोरोना भाइरस हो भनी पनि थाहा पाएको थियो। अब बिस्तारै बिस्तारै मनमा डर पनि लाग्न थालेको थियो। चैत 2 गते मार्च 15, 2020 हामीले पनि सबैले मास्क लगाएर हिँड्न थालेको थियो, तर बजार पनि यथावत चलिरहेको थियो। भिडभाड उत्तिकै नै थियो भैरवा बुटवलतिर, तर मनमा कता कतै डर त थियो। पहिलोचोटि हामी मानिस मानिसलाई देखेर डराउन थालेको थियो। एकअर्कालाई सामुन्ने देख्दा शङ्काको दृष्टिकोणले हेर्थ्यो। बाटोमा खोक्नु त हुँदै हुँदैन थियो, सबै एक कोस टाढा पुगिसक्थ्यो। तर पनि हामी आफ्नो अफिसमा काम चाहिँ कन्टिन्यू नै गरिरहेको थियो। चैत 8 गते मार्च 21, 2020 संसारभरि त डिसास्टर सुरु भइसकेको थियो। Italy, Spain, Germany, China, France, इरानमा हजारौँ मानिसहरू कोरोनाको चपेटमा आएर मर्नेको सङ्ख्या हजारौँ पुगिसकेको थियो। अब हामी सबै त्रासमा पुगिसकेको थियो। हामी आफ्नो एसोसिएसनमा गएर अफिस बन्द गर्नको लागि दबाब दिइरहेको थियो। नेपाल सरकारले पनि घरमै बस्नु, कतै बाहिर ननिस्किनु भनी जोडतोडसँग मिडियामा प्रचार प्रसार गरिरहेको थियो। तर बजारको भिडभाड जस्ताको त्यस्तै चलिरहेको थियो। मानिसहरू सरकारको कुरालाई खासै व्यवस्था गरेर हिँडिरहेको थियो। भन्छन् नि, लातो कि भूत बातो से नहीं मानते, हिन्दीमा कहावत पनि छ। त्यस्तै हो हामी नेपालीहरू के वास्ता गर्थ्यौँ र हामी पनि बजारको भिडभाडमा घुमिरहेको थियो। चैत 10 गते मार्च 23, 2020 नेपाल सरकारले कडा रूपमा लकडाउनको घोषणा बिहानको 6 बजेदेखि 14 दिनको लागि घोषणा गरेको थियो। यसबिचमा हाम्रो अफिस, हाम्रो दैनिक जीवन पनि 10 गतेभित्रदेखि सबै कुराहरू लकडाउन भयो। आज चैत 22 गते अप्रेल 04, 2020 भइसकेको छ। आज पनि हामी निरन्तर लकडाउनमै घरमा बसिरहेको छु। केही इमर्जेन्सी काम भए मात्रै हामी घरबाट बाहिर निस्किन्छु। सिर्फ खानेकुरा सामान सकिँदा मात्र, न त हामी भित्र नै बसिरहन्छौँ। आजको दिन आएर यी सबै घटनाहरू सपना जस्तै लागिरहेको छ। यस्तो पनि दिन आउँछ भनी हामीले कहिले पनि सपनामा पनि सोचेको थिएनौँ। यस्तो लाग्छ अहिले पनि सपना देखिरहेको छु। कोही आउँछ, मलाई उठाउँछ अनि म बिउजी फेरि म आफ्नो काममा लाग्छु। जीवनको यो तितो सत्य हो जुन आज हामी यो संसारको प्रत्येक मानिसले भोगिरहेको छौँ। आज आएर इटलीमा सबैभन्दा बढी 13,915जना मानिसहरूको मृत्यु भइसकेको छ। यसै गरी अमेरिकामा 6,070जना, फ्रान्समा 5,387जनाको ज्यान गुमाइसकेको छ। चाइनामा 3,318जनाको ज्यान गुमाइसकेको छ। विश्वभर अहिले कोरोनाको कारण मृत्यु हुनेको लगभग 50,000 जति पुग्न थालिसकेको छ। अहिले पनि आजको गतेसम्म 9 लाखभन्दा बढी मानिसहरू कोरोनाको सङ्क्रमित फेला परेको छ। इटली चिकित्सक विज्ञानमा संसारको दोस्रो स्थानमा पर्छ। जब हामीले इटलीको प्रधानमन्त्रीले कोरोना भाइरस अगाडि सरेन्डर गरेको न्युज सुन्यौँ, एकछिन त हामी शून्य अवस्थामा रह्यौँ। एउटा व्यक्तिले कसरी आफूलाई सरेन्डर गर्न सक्छ, कुन अवस्थामा आएर आफूलाई सरेन्डर गर्छ? आज त्यही सरेन्डरको मिनिङ हामी खोज्न हिँडिरहेको छौँ। कति पीडा थियो होला त्यो शब्दमा, कति दुःख थियो होला त्यो मनमा, जब इटली सरेन्डर भनी विश्व सामु आफ्नो दुःख पोख्नु। हामी नेपालीहरू धेरै भाग्यमानी छौँ। हाम्रो देशमा अहिलेसम्म 5-6 जना मात्र कोरोना भाइरस सङ्क्रमित भएको, तर मृत्यु भने कसैको पनि भएको छैन। हामीलाई थाहा छ, हामी USA, China, Italy, Spain, Germany, France जस्ता विकसित देशमा पर्दैनौँ।
यहाँ हामीले डेङ्गु हुँदा त राम्रो उपचार हामीसँग छैन, कोरोना भाइरससँग त हामी लड्न सके सक्दैनौँ। यसलाई फैलिनबाट रोक्न नै हाम्रो एउटा मात्र उपाय हो, त्यो उपाय नै हो लकडाउन। नेपाल सरकारले स्टेज 1 देखि नै जारी गरेको कडा रूपमा देशभरि लकडाउन गरेको छ। त्यो नै एउटा उचित कदम चालेको हो नेपाल सरकारले। आज हामी सबै नेपाली जनताहरू नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। नेपाल सरकारको यो कदमले गर्दा आज एउटा सिङ्गो नेपाल ठुलो महामारी हुनुबाट जोगिएको छ। यी नै हो हामीले अहिलेसम्मको भोगेका दुःखका घटनाहरू। यो त हाम्रो भोगिरहेको दुःखका घटनाहरू भए। अब यस कोरोना भाइरसले गर्दा पृथ्वीलाई के असर परिरहेको छ त? आज हामी केही कुराहरू तपाईँहरूसँग सेयर गर्न पनि गइरहेको छौँ आज यस युट्युब मार्फत। मलाई त यस्तो लाग्छ दैवले हाम्रो पृथ्वीलाई वरदान दिएको छ आफूलाई पूर्ण रूपमा फेरि हिल गर्नको लागि। पृथ्वीले आफूलाई फेरि रिसाइक्लिङ गरिरहेको छ। सारा संसार अहिले लकडाउनमा छ। फ्याक्ट्रिज इन्डस्ट्रिजहरू सबै बन्द छ। यातायात, हेभी इक्विपमेन्ट, मेसिनहरू सबै बन्द छ। मानिसहरू बाहिर निस्केको छैन। घरमा सबै थुनिएको छ। फोहोर फ्याँक्ने कुनै पनि व्यक्ति अहिले बाटोमा छैन, जसले गर्दा हाम्रो पृथ्वी फेरि रिसाइक्लिङतिर अगाडि बढिरहेको छ। पृथ्वीको ओजन लेयर पूर्ण रूपमा आफूलाई रिकभर गरिरहेको छ। पृथ्वीमा हामी मानिसले पोल्युटेड एयर, कार्बन डाइअक्साइड सारा संसारभरि फैलाएको थियो। आज यस लकडाउनको समयमा 25% कार्बन डाइअक्साइड पृथ्वीबाट घटेको छ। जङ्गली जनावरहरू, पशु पन्छीहरू सबै जीवित छन्। रुखहरू हरियालीतिर अगाडि बढिरहेको छ। आज यस पृथ्वीमा सबै जीवजन्तुहरू, रुखहरू, सबैजना मानिस बाहेक सबैजना खुसीले नाचिरहेको छ। बाटो फोहोर छैन, खोला नाला फोहोर छैन, इन्भाइरोमेन्ट पोल्युसन छैन। हाम्रो पृथ्वी पुरै रिसेटतिर लागिरहेको छ, किनकि हामी सबैजना मानिसहरू फ्यामिलीसँग लकडाउन छ। डल्फिन्सहरू अहिले इटलीको कोस्टतिर आएर रमाउँदै आएको छ। इटलीको क्यानन्सहरू फेरि हाँसहरू उडेर आफ्नो ठाउँमा आएको छ। सिङ्गापुरतिर सबै जीवजन्तुहरू पब्लिक प्लेसमा आएर मजाले बसेको छ। जुन पशुपन्छी तथा जनावरहरूको स्पेसलाई हामी मानिसले आफ्नो शक्तिले ओगटेको थियो, फेरि समयको चक्रले कोल्टो फेरिएको छ। फेरि आफ्नो ठाउँमा आफ्नो स्पेस लिनको लागि प्रकृति आएको छ। प्रत्येक हावाको कणहरूमा एउटा मिठो सुगन्ध फैलिएको छ। सारा वातावरण सफा सुग्घर र शान्त छ। माथिल्लो स्पेसबाट सेटेलाइटले हेर्दा पृथ्वी एउटा सुन्दर स्वर्ग जस्तो देखिएको छ। यो हाम्रो पृथ्वीलाई साथै यो यस पृथ्वीमा रहेका प्रत्येक जीवजन्तु, पशुपन्छी तथा लिभिङ स्पेसिस सबैलाई आफ्नो साथमा राखी हामी अगाडि बढ्नुपर्छ। यो पाठ हामीलाई कोरोना भाइरस सबै मानिसहरूलाई सिकाएर गएको छ।